हेलो साथीहरू, नमस्ते। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु, एकदम ठिक छु म। फेरि पनि मैले नयाँ भिडियो लिएर आइसकेको छु। मेरो भिडियो चाहिँ के कस्तो हुन्छ हेरेर साथ दिनुहोला। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, आज मौसमको कुरा गर्ने हो भने चाहिँ पुरै बादल लागिरहेको छ। तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ पछाडिपट्टि होइन, पुरै भइरहेको छ, बादल आइरहेको छ। आज पनि मेरो खेतालाहरू, साथीहरू, हाम्रो चाहिँ आज खेताला छ। म चाहिँ अलिक अगाडि जाँदैछु। हिजो घाँसहरू पनि फारिसकिएन, अनि आज गएर म अलिक अगाडि गएर अब बारीहरू फार्नु पर्यो भनेर म चाहिँ जाँदैछु। खेतालाहरू चाहिँ आइपुग्नु भएको छैन। म चाहिँ जाँदैछु, घाँस गएर काट्छु। हेर्नुहोस् त साथीहरू, यस्तो घारी छ, यस्तो घारीभित्र फार्नुपर्ने हुन्छ। अब म चाहिँ यता घाँसहरू काट्दै गर्छु। हिजो त घाँस पनि कति धेरै के यो। यस्तो गान्टे चाहिँ कति धेरै के साथीहरू, आमामामा, यो त फेक्दा पनि कहिले नसकिने, यो त पातै बारो पनि कति धेरै के। त्यो लेखमा त नि हरेक परी थरी थरी नै पाइन्छ हौ। ए कहाँ छ यसको जरा यहाँ आएर, आमामामा रजाइ। मलाई चाहिँ बोजूले यहाँ झार काट्नु सघाउन आउनुभएको छ साथीहरू। ए झार घारी पनि हामी जत्रै छ है बोजू। ए त्यो के त्यो बारीतिर मात्रै हुन्छ नि त अन्त सर्पाहरू।
बारीमा हाम्रो घर छेउतिरै हुन्छ।
म त डर लाग्छ हौ आमामा। तपाईँहरू खानुभएको छैन?
मलाई त भात रुचेको भात।
केसँग खानु भात पनि मिठै लाग्दैन।
मासुसँगै भात पनि मिठो लाग्नु आँटेन। भोलि पर्सि फेरि मुख फिरेपछि कसले दिन्छ मासु?
अहिले अबेला आएर अहिले हल्ला गर्ने होइन है।
एक टोको मासु दिइपठाएर लगेको हिजो।
यति
म खाइसक्दिनँ। मेरो बनाउनु होइन है।
यता हेर्नु न, कस्तो ब्युटी ब्युटी क्युटी क्युटी।
हेर्दिनँ।
राखेर यो मकै खानुको लागि कि नखानुको लागि यस्तो बाकुलो राखेको मकै चाहिँ अनि
फल भने खाने फलेन।
कोरियाको पैसा लुकायो भन्दैछौ।
आलु आयो, यो छ्यामाले गोजीतिर
गोजी यतै छ है, यतै छ गोजी, यतै यतै गोजी छ।
गोजीमा लाएर।
अनि गोजीमा लगाएको छु मैले आलु।
हिजोको ठाउँमा भए त त्यतिखेर कति त टोका लगिरहेको झारमा भरिहाल्यो।
हेर न कति काटा काटा भरे म एक पङ्गालो लान्छु मकै।
कस्तो कस्तो लैजानु लैजानु।
फेरि अलिक उ गर, अहिले मन ए जुनाको मन किट किट चुट्टिन्छ।
यस्तो मकै राख्नै हुँदैन कि, फल्दैन कि पछि।
एन मेरो मन किन चुटिन्छ, मेरो त डर पो छ त।
मेरो मकै फल्ने पनि निकाल्देऊ भनेर बाटिदिन्छ।
होइन, यी हेर्नु न, यी फल्ने जति हरि यस्तो घोगा पसेको जति नगरेको क्या, यस्तो नपसेको नपसेको मात्रै निकालिदिन्छ।
यो चाहिँ नाभ हो। ए नाभ भएर के पो भन्छ है, थारा
खारा। लु तिमीलाई खारा भन्छ, थुप्रो रहेछ। होइन, यो के भन्छ, यो यस्तो चेपेको छ नि, यो के पो
खोस्रा खेस्रा
हो, यस्तो चेपेकोहरू चाहिँ निकाल्दिनँ होइन हेर्दै, अनि अरू चाहिँ सबै निकालिदिनुपर्छ।
साथीहरू, मेरो खेतालाहरू चाहिँ यहाँ हल्ला मात्रै छ, काम छैन। यो खेताला मेरो यो
मान्छेले आफूभन्दा ठुलो मान्छे छ अहिले।
अनि यो भन समाजले राम्रो भन्छ।
तिमी चाहिँ ठुलो होइन नि ल फेरि म भन्दा।
म चाहिँ को हो? म भन्दा म चाहिँ को हो?
काकी त काकी त होइन।
किन गर्नु?
दुई गिर बनाउनु त के?
यसमा भइगयो त।
भरे म एक भरि लान्छु। डोरी दिनु।
आलु चाहिँ कति छ त
डोरी?
डोरी नाम्लो।
नाम्लो?
अँ।
ल।
म पनि लानु पर्ने छ।
गिर बनाएर ऊ सलाम सलाम पारेर ऊ पाखामा।
आहा, तपाईँलाई सलाम सलाम बनाइदिनु पर्ने। अझै के के गर्नुपर्ने भन्नु?
मेलामै छोड्थ्यौ त त्यसो भए।
सलाम सलाम बनाइदिनु।
आम्मामा। हामी चाहिँ खाजा खानु लाग्यो है साथीहरू।
तरकारी होइन, खोर्सानी।
भाइ चाहिँ के?
हजुर हजुर, पसेस् कि नपसेस्?
को? देवा। को देवा?
सन्चै।
के हान्छ? कहाँ हुनुहुन्छ भन्छ? अमेरिका भन्नु नि।
खाजा खाएर आएर खन्दैछौँ आलुहरू।
ससुरा रक्सी खोजे। यो मकै त कति अल्गो, यतिमा एक मान्छे, अनि त्यतिमा दुई मान्छे, दुई मान्छे आधीको अल्गो रहेछ यो मकै।
मान्छेहरू नदेखाउनु तपाईँ अझ छेउछेउमा।
एक दुई, दुई मान्छे आधी चाहिँ रहेछ मकै र 12, 12.5 फिट रहेछ मकै अल्गो।
मेरो भिडियो गरिदिनु त।
यहाँ आलु खन्नु हुँदैछ फुपू चाहिँ यहाँ।
हो त नि, यस्तोले खन्नुपर्छ, के गर्नु छ र, दुःख गर्नुपर्छ।
हो।
यति भएपछि चाहिँ हुन्छ भने।
यति भनेपछि चाहिँ बुझ्नु पऱ्यो के।
हो नि।
हामी चाहिँ खाजा खाएर आएर खन्दैछौँ। आलु कतिको निस्किँदैछ छ्यामै?
आलु अलिअलि।
हो।
खासै आलु रहेन रहेछ।
हाम्रो चाहिँ आलु यति यस्तो छ साथीहरू, आलु फलेन यसपालि। यता मेरो खेतालाहरू हुनुहुन्छ।